दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
City Express money transfer एकदम फास्ट, संसारको जुनसुकै ठाउँबाट सिधा तपाईँको हातमा।
फरक दृष्टि, आर्थिक कोण, यो हो दूरदर्शन। दर्शकबिन, दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, news of the day, brand watch, issue of the day र लोकेसन वाच गरी कार्यक्रमलाई चार भागमा विभाजन गरेका छौँ। कार्यक्रम सुरु गरौँ न्युज अफ the डेबाट। बाल्यकालदेखि नै सामाजिक कार्यमा रुचि राख्ने पावना शाह विगत 22 वर्षदेखि सामाजिक कार्यमा सक्रिय रहिन्। त्यसैगरी हिमानी ट्रस्टकी संस्थापक सचिव हुन्। केही समय स्वास्थ्यका कारण ट्रस्टको जिम्मेवारीबाट पन्छिएकी उनी पावना पुनः समाज सेवामा नै समर्पित हुने बताउँछिन्।
पहिलो कुरा त सामाजिक सेवालाई सेवा भनेको कुरा के हो भन्ने कुरा पहिला मानिसले बुझ्नुपर्छ। सामाजिक सेवा गर्छु भन्ने चिज जब आफ्नो मनबाटै आउँछ तब सामाजिक सेवामा उत्रिनलाई कसैले पनि छेक्न सक्दैन। वास्तवमा भन्ने हो भने त आफ्नो देश बनाउनको लागि त गैर सरकारी संस्था पनि लागि पर्नु राम्रो कुरा हो, किनभने सरकारी संस्थालाई एउटा सहयोगी गैर सरकारी संस्था हो। तर गैर सरकारी संस्थालाई सबै सरकारी संस्थाहरूले सपोर्ट नगर्ने भएको भएर उनीहरू बाध्यता स्वरूप आइएनजिओकोमा जान पर्ने हुन्छ कि कार्यक्रम यो हो भनेर। अब त्यसलाई मूल रूपले कुन रूपले लिने त? अब आइएनजिओले उनीहरू त्यहाँ हाम्रो देशबाट फाइदा उठाउन खोजेका छन् अथवा हामीले उनीहरूबाट फाइदा उठाउने, त्यो चिज त जसले बनाउँछ त्यसमै नै भर पर्ने कुरा भयो नि त। तर जे होस्, मैले मेरो अनुभवमा अथवा मैले देखेकोमा चाहिँ गैर सरकारी संस्थाहरू पनि लागि नै परेका छन्। होलान् कोही कोही होलान् त्यस्तो गरेर फाइदा उठाउने, तर धेरैले चाहिँ गरेकै छन् भन्न पर्छ। गाउँठाउँमा गएपछि मात्रै त्यो कुराहरू बुझिन्छ। त्यो त मैले भन्दा पनि वास्तवमा भन्ने हो भने त मोनिटरिङ नेपाल सरकारबाटै हुनुपर्ने कुरा हो, किनभने संस्था त्यसै खोलिँदैन। संस्था खोल्नको लागि पनि व्यक्ति चाहियो, संस्था दर्ता हुनु पर्यो, संस्था दर्ता भइसकेपछि हरेक वर्ष त्यसको चाहिँ अडिट हुनु पर्यो। त्यसको चाहिँ के हो भन्ने कुरा पहिला यथार्थ बुझेर यसले कतिको काम गरेको छ छैन भनेर चाहिँ बरु एउटा गठन गरेर त्यो अनुसारको गयो भने चाहिँ सायद थोरैले पनि धेरै नै उन्नति गर्न सक्छन्। यहाँ कुरा त परिवर्तन मान्छेले आफैमा लिएर आउने हो। जब मान्छे नै आफू परिवर्तित हुन्छ भने त त्यसले परिवर्तन चाहन्छ नै। अब परिवर्तनै नचाहनेहरू आए भने त अब त्यसलाई कुन रूपले लिने भने त्यो कहिले पनि परिवर्तन हुन सक्दैन। त्यसकारण अहिले हाम्रो आवश्यकता भनेको आफूले आफैलाई परिवर्तन गरेर देशलाई कसरी नयाँ मोडमा लैजाने नै हो।
दर्शकबिन, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। तपाईँ दूरदर्शनको साथमा हुनुहुन्छ।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट Pre British Army Health Centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, Pre British Army Health Centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire Tour and Travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
छालाको राम्रो हेरचाह भए मात्र छाला लामो समयसम्म जवान रहन्छ। यसका लागि हामीले दैनिक जीवनमा ध्यान दिनु साथै खानपान, सौन्दर्य प्रसाधन तथा उपचारमा केही समय खर्चिनु आवश्यक छ। छालालाई घाम, धुलो, धुवाँ आदिबाट बचाउन सस्ता कस्मेटिक्सबाट जोगिँदै वातावरण अनुकूल स्तरीय क्रिमको प्रयोग गर्नु लाभदायक हुन्छ। अहिले बजारमा थुप्रै किसिमका मल्टिनेसनल लेभलका क्रिमहरू पाइन्छ, तर सबै क्रिमहरू प्रभावकारी र गुणस्तरीय हुन्छ भन्ने हुँदैन। त्यसैले बुझेर मात्र खरिद गर्नुपर्छ। छालालाई घाम, धुलो, धुवाँ आदिबाट बचाउन सस्ता कस्मेटिक्सबाट जोगिँदै वातावरण अनुकूल स्तरीय क्रिमको प्रयोग गर्नु लाभदायक हुन्छ। चाया, पोतो र डन्डीफोर अहिले मानिसहरूको लागि निकै समस्याको रूपमा देखा परेको छ। त्यसैले प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीले फेसगार्ड साबुनको सफलतापछि लामो समयको रिसर्च पश्चात फेसगार्ड व्हाइटनिङ क्रिम बजारमा ल्याएको छ। मलाई, केसर, एलोभेरा, चन्दन, मेवा जस्ता बहुगुणी तत्त्वहरूको मिश्रण गरी बनाइएको यो क्रिम चाया, पोतो र डन्डीफोर हटाउनको लागि एकदमै प्रभावकारी छ। फेसगार्ड व्हाइटनिङ क्रिमको नियमित प्रयोगले डन्डीफोरको दाग, कालो धब्बा, कम उमेरमा नै हुने चाउरीपनको समस्या हटाई अनुहारलाई सफा, चम्किलो र सेतो बनाउँछ। यो क्रिम विभिन्न जडीबुटीहरूको सम्मिश्रण गरी आयुर्वेदिक विधिबाट बनाएको हुनाले सबै किसिमको स्किनलाई सुट गर्छ। यस क्रिमलाई फेसगार्ड साबुनको प्रयोग पश्चात प्रयोग गर्ने गरेमा झनै राम्रो हुन्छ। आकर्षक प्याकेजिङमा उच्च गुणस्तरीय क्रिम स्वदेशमा नै उपलब्ध हुन्छ भने हामी किन आफ्नै स्वदेशी उत्पादन प्रयोग नगर्ने त? त्यसैले स्वदेशी उत्पादनमा गर्व गरी फेसगार्ड व्हाइटनिङ क्रिम नै सधैँ प्रयोग गरौँ।
विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। अब कार्यक्रममा पालो भएको छ इस्यु अफ the day को। दर्शकबिन, यतिखेर हाम्रा सामु राष्ट्रिय सहकारीविदका रूपमा दक्ष पौडेल हुनुहुन्छ। उहाँ राष्ट्रिय सहकारी सङ्घको नेतृत्व सम्हाल्नको निम्ति पनि अगाडि जोडतोडका साथ बढिराख्नु भएको छ। आखिर नेपालमा सहकारीको विकास कसरी गर्न सकिन्छ र उहाँले नयाँ एजेन्डा के राख्न खोज्नु भएको हो त? यसै विषयमा केन्द्रित रही आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भट्टजी।
आज तपाईँ चाहिँ त सहकारीको मास्टर माइन्ड भन्दा पनि केही फरक नपर्ला र तपाईँले के हो राष्ट्रिय सहकारी सङ्घमा तपाईँ नेतृत्व लिँदै हुनुहुन्छ, तपाईँको एजेन्डा के हुनु?
राष्ट्रिय सहकारी सङ्घ भनेको सहकारीका विभिन्न विषयगत राष्ट्रिय सङ्घको एउटा छाता सङ्गठन हो, जो छाता सङ्गठन भएको हिसाबले राष्ट्रिय सहकारी सङ्घले सहकारीहरूको विकास, प्रवर्धन र सहकारीहरूलाई आत्मनिर्भर बनाएर सहकारीहरूको व्यवस्थित, मर्यादित र भरपर्दो बनाउने प्रकारको एजेन्डाहरू पस्कने जमर्को गर्न जरुरी छ। र राष्ट्रिय सहकारी सङ्घले अब जुन राष्ट्रिय सहकारी सङ्घको अधिवेशन गइरहेको छ साउनमा, त्यो साउनको अधिवेशनले पक्कै पनि नेपालको सहकारीको एउटा भाग्यरेखा कोर्ने प्रकारको अधिवेशन बन्नु जरुरी छ। किनकि अहिले सहकारी विभिन्न प्रकारका समस्याहरू खडा भएका छन्। त्यो समस्याको निराकरण गर्नको लागि, त्यो समस्याको समाधान गर्नको लागि, त्यो समस्याको पहिचान गरेर त्यसको समाधानको उपायहरू बताउनको लागि पनि राष्ट्रिय सहकारी सङ्घको एउटा संयन्त्रको जुन एउटा भूमिका नेतृत्वदायी हुन सक्छ र त्यो नेतृत्वदायी भूमिका कसले निभाउने, त्यो नेतृत्वदायी भूमिकामा कस्तो प्रकारका एजेन्डाहरू त्यहाँ इनपुट गर्ने र सहकारी संस्थालाई कसरी आत्मनिर्भर बनाउने र समग्र देश निर्माण, राष्ट्र निर्माणमा जुन सबभन्दा ठुलो नेटवर्क भएको क्षेत्र भनेको नेपालको सहकारी क्षेत्र हो, त्यो सहकारी क्षेत्रलाई एउटा पोलिटिकल्ली जुन चाहिँ तपाईँको चाहिँ ऊभन्दा अलग राखेर एउटा सहकारीको सिद्धान्त नन पोलिटिकल अर्गनाइजेसनको रूपमा विकास गरेर, सहकारी कुनै धार्मिक संस्था पनि होइन, सहकारी कुनै पोलिटिकल पार्टी पनि होइन, त्यसकारण सहकारी भनेको एउटा चाहिँ सहकारिता हो। त्यो मान्यतालाई आत्मसात गरेर र एकदम फेयर तरिकाले एकदम चाहिँ एक्टिभ जुझारु र जसले सहकारीको इन्टरनेसनल मूल्य र मान्यता बुझेको छ, जसले सहकारीको भावना र मर्म बुझेको छ, त्यो व्यक्तिको नेतृत्व हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँको दाबी केमा हो खास? राष्ट्रिय सहकारी सङ्घमा अध्यक्षमा दाबी हो या उपाध्यक्ष, महासचिव केमा दाबी?
होइन, मेरो दाबी भनेको राष्ट्रिय सहकारी सङ्घमा म अध्यक्ष, उपाध्यक्ष, सञ्चालकको दाबी होइन। मेरो दाबी के भन्दा राष्ट्रिय सहकारी सङ्घको अबको अधिवेशन एउटा सहकारी क्षेत्रलाई मेरो मर्यादित र व्यवस्थित बनाउने प्रकारले त्यो सङ्घले नेतृत्व गरोस् र त्यो नेतृत्व गर्ने क्रममा यदि त्यो भित्रको जुन सहकारी वृत्तमा यदि दक्षबलको पनि आवश्यक छ भन्ने कुराको महसुस छ भने म त्यो महसुस भएको साथीहरूको भावनालाई कदर गर्दै त्यो क्षेत्रको म लिडरसिप गर्न पनि म तयार छु।
भनेपछि तपाईँलाई चाहिँ अफर गर्नु पर्यो, नत्र तपाईँ अगाडि आउनु खोज्नुहुन्न।
होइन, म अगाडि आउनु खोज्छु, अगाडि गइरहेको छु, म बढ्छु पनि, मेरो सिद्धान्तै अगाडि बढ्ने हो। तर यानि कि यो होइन कि अगाडि बढ्ने क्रममा अरू साथीभाइहरूको भावनालाई कुण्ठित गर्ने होइन, अरू साथीहरूको भावनालाई सम्मान गर्दै।
तपाईँले कसरी समेटेर लैजान सक्छु भन्ने खोज्नु भयो?
होइन, मेरो सोच के भन्दा अबको राष्ट्रिय सहकारी सङ्घको अधिवेशन भनौँ, अबको राष्ट्रिय सहकारी सङ्घले गर्नुपर्ने कुरा के भन्दा सहकारी क्षेत्रमा भइरहेको राजनीतिक क्रमको अन्त्य, सहकारी क्षेत्रमा व्यवसायीकरण, सहकारी समग्र सहकारीहरूको मा लाग्ने तमाम जनमानसमा सहकारी तालिम, सहकारी शिक्षा र सहकारी युनिभर्सिटी, सहकारी बिमाका कन्सेप्टहरू र सहकारी सामूहिक लगानीका कुराहरूलाई अगाडि बढाउन जरुरी देखिन्छ।
भनेपछि त्यसको निम्ति तपाईँलाई गुहार्नै पर्ने भयो नेतृत्वको निम्ति, होइन?
होइन, गुहार्ने भन्दा पनि त्यो एजेन्डालाई मेल खाने प्रकारको भिजन म दिन सक्छु भन्ने कुरा हो।
जस्तो अहिले सहकारीमा चाहिँ त पार्टीगत नीतिहरू लादिरहेका छन् नि, विभिन्न पार्टीहरू छन् होइन, नेपालका अहिले राइजमा आएका पार्टीहरू प्राय त्यही सहकारीमै लागेका छन्। भनेपछि सहकारीको विकास गर्न सकिन्छ त? यो राजनीतिक तौरले त सहकारीको विकास गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
मैले अगाडि नै भनिसकेँ, यसलाई नदोहोऱ्याउँ कि सहकारी क्षेत्र भनेको एउटा यस्तो विशुद्ध यो व्यावसायिक क्षेत्र हो, जो क्षेत्रले त्यो वर्ग, त्यो समुदाय, त्यो स्पेसिफिक क्षेत्रको विकास, प्रवर्धन र त्यसको चाहिँ वृद्धिको लागि सहयोग गर्छ, त्यसको डेभलप गर्छ। त्यस्तो प्रकारको सहकारी क्षेत्र, जुन सहकारी भनेको मैले तपाईँलाई अगाडि भनिसकेको छु, सहकारी भनेको नन पोलिटिकल र नन रिलिजन अर्गनाइजेसन हो।
होइन, कसरी मैले भन्न खोजेको तपाईँले कसरी यसलाई चाहिँ पोलिटिकबाट मुक्त गर्न सक्नुहुन्छ?
त्यसकारण
त्यहाँ त पोलिटिकै पोलिटिसियनै पोलिटिसियन छन्, राजनीतिकै राजनीतिक छन्, त्यसमा पनि तँभन्दा म के कम भन्ने किसिमका छन् भने तपाईँले कसरी त्यो विशुद्ध पार्न सक्नुहुन्छ भन्ने।
त्यही त मैले यसलाई के भन्छु भने सहकारी क्षेत्रमा जुन प्रकारको राजनीतिक जुन प्रकारको हस्तक्षेप छ, त्यो राजनीतिक हस्तक्षेपलाई अन्त गर्नको लागि जब जब व्यावसायिक मान्छे हुँदैन तब तब राजनीतिक हाबी हुन्छ। जब व्यावसायिक हुन्छ सहकारी संस्थाहरू, सहकारीका हरेक भावनाहरू व्यावसायिक हुन्छन्, तब राजनीतिक अटोमेटिक अन्त भएर जान्छ। र के छ भने विगतमा मलाई लाग्छ विगतमा धेरै प्रकारका समस्याहरू थिए, किनकि राजनीतिक अस्थिरता थियो। 12 वर्षमा जुन चाहिँ माओवादी द्वन्द्वकालहरू भयो, त्यो अवस्थामा केही पोलिटिकल पार्टीका मान्छेहरू पनि विस्थापित भए र राजनीतिक क्षेत्रमा एउटा शून्य अवस्था थियो। त्यो बेलामा केही व्यक्तिहरू सहकारी क्षेत्रमा लागेर पोलिटिक्स पनि गरेको अवस्था हो। यसलाई यथार्थलाई हामी नकार्नु हुँदैन। तर अहिले त राजनीति खुला भइसकेको छ। अब के छ भन्दा यता कोही राजनीति गर्न सहकारी आउनुभएको आदरणीय महानुभाव कोही हुनुहुन्छ भने हजुर आफ्नो पार्टीमा फर्केर जानुहोस्। म यही अहिले म दर्शकहरूले हेरिरहनु भयो होला टेलिभिजन, अथवा त्यो व्यक्तिले पनि हेरिरहनु भएको जो मैले कसैलाई इन्डिकेट गरेको छैन। यदि कोही महानुभावहरू सहकारीमा आएर पोलिटिक्स गर्नुभएको छ भने तपाईँ कृपया आफ्नो पार्टीमा फर्कनुहोस्, मेरो अनुरोध हजुरहरूलाई।
भनेपछि त्यसरी चाहिँ त तपाईँलाई मान्छन् त, त्यसरी त यसले त विरोध गर्यो, किन हामीले चाहिँ त खाइरहेका छौँ पार्टी पनि भनेर यही सहकारी भनेर खाना खाइरहेका छौँ भने उसले त विस्थापित गर्न खोज्यो भनेर तपाईँको विरुद्ध जान सक्छ नि।
होइन, मेरो विरुद्धमा जानु र मेरो सपोर्टरको एजेन्डा होइन नि यो।
होइन, मैले सहकारीले त्यसरी राम्रो ठाउँ पाएन, स्पेस पाएन त्यसरी, किनकि उनीहरू जानु भनेको सहकारीलाई खुम्च्याउनु हो, उनीहरू सहकारी खुम्चे।
नो होइन नो, सहकारी खुम्चाउनु मेरो भनाइ सहकारीलाई खुम्चाउने होइन कि सहकारीलाई बढाउने हो। सहकारी बढाउनुको लागि त सहकारी व्यावसायिक बनाउनु पऱ्यो नि त, सहकारी मर्यादित बनाउनु पऱ्यो। सहकारी भनेको खुम्चाएर एउटा पार्टीको, यो मेरा पार्टीको, यो पार्टीको भागभन्दा यो एक पार्टीको भागभन्दा गर्नु भएन,
भनेपछि तपाईँको आशय चाहिँ सहकारीमा राजनीति घुस्नु भएन।
भएन, डेफिनेटली भएन। सहकारी भनेको विशुद्ध एउटा सहकारी इन्स्टिट्युसनको रूपमा अगाडि बढाएर सहकारीमा सहकारीको लागि नयाँ नयाँ भिजनहरू हेर्नुहोस्। हाम्रो देशमा सहकारीहरू यत्रो 30,000को हाराहारीमा सहकारी छ। हामीले प्रत्येक प्रायः सहकारी संस्थाहरूले सेभिङ क्रेडिटको काम गरिरहेको अवस्था छ।
तर सहकारीले
तर एकछिन म तपाईँलाई एजेन्डामा भन्छु र एउटा क्लियर कुरा के भन्छु भन्दा, जब जब नेपालको सहकारीको सेभिङ क्रेडिटको कारोबार पारदर्शी, मर्यादित र व्यवस्थित हुँदैन तब तब सहकारी संस्थामा समस्या आइरहन्छ र यसमा केही तत्त्वहरूले बदनामी पनि गर्न सक्छन्। त्यसको अन्त्यको लागि सहकारी डाटाबेसको आवश्यक छ। यसको मूलत रूपमा सहकारी कर्जा सूचना केन्द्रको नितान्त आवश्यक महसुस छ र त्यो सहकारी कर्जा सूचना केन्द्र यदि लागू गर्न सकियो भने अहिलेका जुन तत्कालीन जति पनि समस्याहरू छन् त्यसको 90% समाधान हुन सक्छ। र एउटा आधार के भन्दा सहकारी संस्थामा अहिले जुन प्रकारको लेन्डिङ भइरहेछ त्यो लेन्डिङ धेरै एउटा कुनै खराब व्यक्तिले 10 ठाउँमा लोन लिएछ र उसले लोन तिरेको अवस्था छैन।
कसरी आधार के?
कोही व्यक्तिले लोन तिर्दैन भने त्यो लोन नतिरेको लोन भनेको त अरू व्यक्तिको डिपोजिटको पैसा हो नि। र कतिपय अवस्थामा के छ भन्दा सहकारी संस्थाहरूले डिपोजिट लिइरहेको अवस्था छ र लोन तपाईँको प्रवाह गरेको अवस्था, लोन टाइममा नउठेको अवस्था पनि छ र पैसा खाएर भागेको अवस्था पनि छ। त्यसकारण के छ भन्दा जब सहकारीमा कर्जा सूचना केन्द्र लागू हुन्छ, सहकारी डाटाबेस हुन्छ, त्यसले गर्दा अनुगमन, निरीक्षण, सुपरवेक्षणको पाटो बलियो हुन्छ, जसले गर्दा के छ भन्दा त्यो खराब काम गर्ने मान्छेलाई दण्ड र चाहिँ राम्रो काम गर्ने मान्छेलाई पुरस्कारको व्यवस्था त्यो सिस्टमबाट गर्न सकिन्छ, जसले गर्दा इन्करेज हुन्छ के।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शनको साथमा हुनुहुन्छ।
सभ्यताको परिचय खानपान रहनसहन मात्र नभई सुसम्पन्न घर पनि हो।
स्पेसियस अनि कम्फर्टेबल पनि होस्।
मजबुत, किनकि बस्नलाई सुरक्षित होस्। आवश्यक पूर्वाधारहरूले सम्पन्न।
म चाहन्छु मेरो इन्भेस्टमेन्टको progress.
Peaceful and healthy environment. जीवनको पर्फेक्ट सेलिब्रेसनको लागि।
यी सबैको लागि एउटै ठाउँ,
सनराइज अपार्टमेन्ट्स।
हजुर, सनराइज होम्स र सनराइज टावरको सफलतापछि Sunrise Apartment, Heights of Elegance.
Height of elegance. Sunrise Apartments.
Hello, SBBR.
सबजना बस, सबजना। ए बस, भुइँमा भुइँमा भुइँमा। ओइ ओइ, सबजना बस, सबजना। डाकु बङ्गारा सिंह मेरो नाम। साथी हो, लुटो।
खोइ पैसा खोइ, कस्तो ब्याङ्क हो यो?
यो ब्याङ्क होइन दाइ।
के हो त यो?
यो त ट्रेनिङ इन्स्टिच्युट हो दाइ। हामी सबै ट्रेनी हो दाइ।
धोका धोका साथी हो, ब्याङ्क भनेर छिरेको त ट्रेनिङ इन्स्टिच्युट पो रहेछ। हिँड।
Nepal's first and only virtual banking training institute, SPBR. It's not a bank, it's SPBR. Phone 4498099.
उमेर ढल्किँदै जाँदा शरीरमा विभिन्न किसिमका समस्याहरू देखिन थाल्छ। ढाड कमर दुख्ने, हात खुट्टा कटकट खाने, मांसपेशी दुख्ने, जोर्नीहरू दुख्ने, आमबात, हड्डी खिइने, हिडडुल गर्न गाह्रो हुने, शरीर गलेर थकान महसुस हुने। यो समस्या वृद्ध वृद्धाहरूलाई मात्र नभई आम मानिसमा विकराल रूपमा देखिन थालेको छ। साधारणतया मानिसहरूले यस्तो दुखाइको पीडा कम गर्न विभिन्न खालको पेन किलर ट्याब्लेटहरू प्रयोग गर्ने गर्छन्, जसले दुखाइ तुरन्त कम गरेको महसुस हुन्छ, तर दीर्घकालीन रूपमा शरीरमा नकारात्मक असर पर्छ। शरीरको प्रमुख अङ्गहरू फोक्सो, मुटु, किडनी, लिभर, मस्तिष्कलाई असर गरी शरीरको मांसपेशी गल्ने, हड्डी खिइने जस्ता समस्याहरू झन बढी देखिन्छ। सबै प्रकारको दुखाइ सम्बन्धी समस्या जरैदेखि निको पार्न प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले पेन निल मालिस तेल बजारमा ल्याएको छ, जसमा स्वदेशमै पाइने यी बहुमूल्य जडीबुटीहरू अकरकाडा, धतुर, ल्वाङ, नीलगिरी, थाइमोल, रासना, निर्गुन्डी, पूर्णनुवा, एरन्ड, सलपर्ने, कष्टकारी लगायतका जडीबुटीहरूको तेल सही मात्रामा राखेर तयार पारिएको छ। यो पेन निल मालिस तेलले जुनसुकै दुखाइलाई पनि निको पार्ने कम्पनीको दावी छ। यो पेन निल मालिस तेल खरिद गर्दा मनी ब्याक ग्यारेन्टी कार्ड पनि पाउनुहुनेछ। यो तेल प्रयोग गर्न प्रोग्रेसिभ इन्टरनेसनलको कार्यालय कोटेश्वरमा सम्पर्क गर्नुहोला।
विश्रामपछि पुनः स्वागत छ। राष्ट्रिय सहकारी विकास बोर्डले त मान्छे छैन, जनशक्ति कम छ भन्छ, त्यस्तै विभागले पनि मान्छे कम छ मोनिटरिङ गर्ने, यहाँ चाहिँ कर्मचारी नभएर पनि यस्तो अवस्था भइरहेको छ भन्ने कुरा आइरहेको छ। तपाईँ त राष्ट्रिय सहकारी बोर्डको सञ्चालक पनि हो, किन त तपाईँहरूले चाहिँ दक्ष मान्छे विभिन्न सहकारीहरूलाई मोनिटरिङ किन गर्न सकिराख्नु भएको छैन?
हजुर, हेर्नुहोस्, अब मैले बारम्बार उठाएको मुद्दा पनि यो हो, राष्ट्रिय सहकारी विकास बोर्डको काम एकदम क्लियर छ। सहकारीको प्रवर्धन गर्ने, विकास गर्ने, सहकारी सङ्घ र सहकारी मन्त्रालय विभागसँग समन्वयात्मक भूमिका खेल्ने।
अहिलेसम्म के विकास गर्यो त?
होइन, राष्ट्रिय सहकारी सङ्घले आफूले गर्ने, राष्ट्रिय सहकारी विकास बोर्डले आफूले गर्नुपर्ने कामहरू आफ्नो हिसाबले जुन साधन स्रोत जति छ त्यो साधन स्रोतको प्रयोग गरेर भरमक रूपमा अगाडि बढिरहेको अवस्था पनि हो र हामीले यो सहकारी ऐनको ड्राफ्ट पनि गरिरहेको अवस्था पनि हो। तर अब हामीलाई के छ भन्दा सहकारी ऐन 2048 मा कतिपय कुराहरू अहिलेको वर्तमान अवस्थाको सहकारी संस्थाहरूको लागि आवश्यक पर्ने कुराहरूको यथेष्ट त्यसमा कानुनहरू उल्लेख छैन र सहकारी नियमावली पनि हाम्रो यथेष्ट छैन। त्यसकारण सहकारी नियमावली र सहकारी ऐनको सुधारको आवश्यक छ र त्यसमा परिमार्जनको आवश्यक छ भनेर मैले बारम्बार उठाएको मुद्दा पनि हो। र हामीले जुन सहकारी नियमावली सहकारी मन्त्रालय मार्फत क्याबिनेटमा पेश गरेको अवस्था पनि हो र अब क्याबिनेटमा विचाराधीन होला, अब त्यो मलाई अहिले थाहा छैन। तर मलाई के लाग्छ भन्दा तपाईँको जबसम्म सहकारी ऐनमा सुधार हुँदैन, जब सहकारी नियमावलीमा सुधार हुँदैन, नभएको अवस्थामा कतिपय कुरा सहकारी क्षेत्रका सुधारका काम गर्न पनि गाह्रो छ। र त्यस्तै सहकारी क्षेत्रका जुन प्रकारको अहिले व्यापक रूपमा जनमानसको सहभागी छ, यो सहभागीलाई अझ हामीले उत्तेजित र मर्यादित गराउनु पर्यो नि त। उत्तेजनाको अर्थ मर्यादित पनि हुनुपर्छ, उत्तेजनाको अर्थ हिंसात्मक होइन। त्यो उत्तेजनालाई मर्यादित र व्यवस्थित गर्यो भने हाम्रो मुलुक एसियामा सबभन्दा राम्रो टुरिज्म कोअपरेटिभ कन्सेप्टले अगाडि बढ्न सक्छ। सामूहिक लगानी, सामूहिक तपाईँको चाहिँ cooperative hydro, cooperative tourism management जस्ता कुराहरूलाई हामीले अगाडि बढाउन सकियो भने
जस्तो अहिले धेरैको गुनासो छ र हामीसँग केही दिन अघि मात्रै हाम्रो स्टुडियोमा एकजना व्यक्तिले, सहकारीसँग रिलेटेड व्यक्तिले यो चाहिँ राष्ट्र बैङ्कका पुराना स्टाफहरूका कारण, पदाधिकारीहरूका कारण राष्ट्रिय सहकारी क्षेत्र अलि बिग्रिँदै गएको छ, यसमा विकृति जन्मियो भन्ने कुरा आइरहेको छ, यसमा कतिको सत्यता छ?
विकृति जन्मेको त्यो पुरानो कोही कसैलाई दोष दिने कुरा होइन। विकृति कसले जन्मायो? विकृति हामीले जन्मायौँ। विकृति कसले ल्यायो? विकृति हामीले ल्यायौँ। त्यो विकृति आउन र जन्माउन र आउनको मेन चाहिँ तपाईँको रोल नै हाम्रो भयो, किनकि हामीले त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको सूक्ष्म रूपमा मोनिटरिङ, अनुगमन, निरीक्षण, सुपरिवेक्षण हामीले गर्न सकिएन नि। त्यस कारण त्यो चुरोको पत्ता लगाएर त्यो चुरोको पत्ता कसरी त्यसको समाधान गर्न सकिन्छ त्यसमा जाने हो। अब हामीले के छ, विगतमा यो थियो त्यो थियो भन्दा पनि अब कसरी अगाडि बढ्ने त, अहिलेको एजेन्डा बनाउनु पऱ्यो कि हामीले। मैले अगाडि तपाईँलाई भनिसकेको छु त्यो एजेन्डा। अब त्यसको सम्पूर्ण जति पनि कुराहरू छन् त्यसको सम्पूर्णको लिड राष्ट्रिय सहकारी सङ्घले गर्नु जरुरी छ र त्यो सङ्घमा त्यस्तो प्रकारको नेतृत्व आउनु पऱ्यो जो नेतृत्वले ती कुराहरूलाई इम्प्लिमेन्ट गर्न सकोस्।
भनेपछि अहिलेसम्म त त्यस्तो खासै डेभलप हुने काम त कसैले गरे जस्तो पनि लाग्दैन।
होइन, डेभलप भयो किनकि हामीले सहकारीमा प्रथम राष्ट्रिय सहकारी महासम्मेलन भर्खरै तपाईँको समापन के अरे सम्पन्न भयो, काठमाडौँ घोषणापत्र जारी गरियो, त्यो स्ट्यान्डिङ कमिटीमा म बसेर काम गरेँ। त्यसमा धेरै सहकारीका विज्ञ, विभिन्न देशका विज्ञ व्यक्तित्वहरू हाम्रो देशमा आएर हामीलाई तपाईँको विभिन्न कुराहरू सेयर गर्नुभयो होइन। सहकारी क्षेत्रको समग्र विकासमा जुटेका तपाईँको इन्टरनेसनल जुन विज्ञहरू आएर जुन प्रकारको एउटा हामीलाई चाहिँ तपाईँको चाहिँ सुझावहरू प्राप्त भयो, त्यो कुराले पनि हामीलाई हौसला र ऊर्जा बढेको छ। र समग्र जुन अब अहिले हाम्रो चाहिँ जुन जति पनि जिल्लाहरूमा जिल्ला सङ्घहरू छन्, नभएका जिल्लाहरूमा जिल्ला सङ्घहरू बनाउने क्रम पनि भइराखेको छ। र अब हामीले त्यो जिल्ला सङ्घ, प्रत्येक जिल्ला सङ्घको नेटवर्कलाई प्रयोग गरेर सहकारीहरूलाई आत्मनिर्भर बनाएर विदेशबाट पठाएको जुन पैसाहरू छ, रेमिटान्सको पैसाहरू, त्यो पैसाहरू त्यही आफ्नो घर आँगनको सहकारी संस्थाबाट चाहिँ तपाईँको चाहिँ प्राप्त गर्ने वातावरण बनाएर नेपाल अधिराज्यभरि एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन र पाउनको लागि पनि सहकारी सञ्जाल प्रयोग गरेर सहकारी सहकारी बिचको सहकारी ब्याङ्क गराउनु पर्यो नि त हामीले।
भनेपछि यो ब्याङ्किङ प्रणाली र सहकारीको प्रणालीलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
होइन, हेर्नुहोस्, बैङ्क भनेको बैङ्क र सहकारी फरक छ। बैङ्क भनेको अब हामीले जनरली चाहिँ के हुन्छ भन्दा हामीले त एउटा सिस्टमेटिक कुरा गर्नुहुन्छ पर्ने हुन्छ। बैङ्क भनेको नेपाल राष्ट्र बैङ्कको अनुगमन, निरीक्षण र सुपरिवेक्षणमा राष्ट्र बैङ्क ऐन अन्तर्गत गठन र दर्ता भएको ब्याङ्कहरू राष्ट्र बैङ्क अन्तर्गत हुने भयो। त्यसको रेगुलेटर बडी भनेको राष्ट्र बैङ्क हुन्छ, ब्याङ्कहरू भनेको ब्याङ्क र वित्तीय संस्थाहरू। तर यता सहकारी भनेको त सहकारी ऐन 2048 अन्तर्गत गठन दर्ता भएका संस्थाहरू जो सहकारी विभागबाट रेगुलेटेड छ। टोटल्ली तपाईँको रेगुलेटेड बडी फरक छ कि यहाँनिर कन्फ्युज नहौँ हामी। र सहकारी भनेको समुदायमा आधारित हुन्छ।
जुन तपाईँले भन्नुभयो सहकारी हाइड्रो, सहकारीबाट टुरिज्म, यो सम्भव छ त? एउटै क्षेत्रलाई ससानो क्षेत्रलाई त समेट्न सकेका छैन, दुई पैसा हुने बित्तिकै टाप कसिराखेका छ भने यसलाई चाहिँ तपाईँले चाहिँ कसरी सजिलो प्रकारले व्याख्या गर्दैन?
होइन, यो त सिम्पल कुरा छ। यो के छ, इन्भेस्टमेन्ट भनेको सामूहिक इन्भेस्टमेन्ट जरुरी छ। सामूहिक इन्भेस्टमेन्ट भनेको अहिले सहकारी संस्थाहरूको सामूहिक लगानीमा सञ्चालन गर्ने मैले भने हो। त्यस कारण ठग व्यक्ति त भागेर जान्छ, हामी सिधो ठग व्यक्तिको कुरै नगर्नुहोस्, पोजिटिभ कुरामा लाउनु नि।
धेरैले ठुलो ठुलो मोटो रकम लिएर भागेको उदाहरण छ।
होइन, भाग्ने सहकारीलाई कारवाही गर्नुपर्छ,
कस्तो किसिमको कारवाही तपाईँहरूको?
त्यसलाई त दण्ड दिनुपर्छ, त्यसलाई सजाय दिनु, त्यसलाई जेल राख्नुपर्छ, त्यसलाई चाहिँ विदेश जानबाट रोक्नुपर्छ र त्यसलाई ठुलो ठुलो कारवाही गर्नुपर्छ। त्यसलाई चाहिँ तपाईँको के पब्लिकको डिपोजिट खाने मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन।
होइन होइन, कडा भन्दाले तपाईँको चाहिँ त्यसको संस्था खारेज गर्नुपर्ने लगायत इमिडिएटली रियाक्सनमा जानुपर्ने, यहाँ त तपाईँको उसलाई भाग्ने वातावरण क्रिएट गरिरहेको छ।
होइन, संस्था होइन, वातावरण क्रिएट भएको छैन। त्यो अनुसारको कारवाही कस्तो गर्ने, त्यसका दायरा के हुन्, त्यो विषयमा अहिले अध्ययन भइरहेछ, तपाईँलाई थाहा छ, आयोग बनिरहेछ।
ठिक छ, अहिलेसम्मको भन्दा पनि अब आगामी भावी रणनीति के हुन्? तपाईँको राष्ट्रिय सहकारी सङ्घबाट पनि तपाईँ नेतृत्व लिँदै हुनुहुन्छ होइन, के हो अब तपाईँका भावी रणनीतिहरू के हुन्?
मैले भावी रणनीतिको बारेमा तपाईँलाई अगाडि मैले भनिसकेको छु।
सर्टकटमा चाहिँ त्यो भन्नु।
भावी रणनीति भनेकै सहकारी क्षेत्रलाई व्यवस्थित, मर्यादित र भरपर्दो बनाउन र सहकारी क्षेत्र मार्फत राष्ट्रलाई समुन्नत बनाउन र विभिन्न प्रकारका टुरिज्म क्षेत्र र हाइड्रो क्षेत्रमा परेका आवश्यक लगानीलाई सहकारी मार्फत जुटाउनु र विदेशबाट जो आएको रेमिटान्सको पैसालाई त्यही सहकारी क्षेत्र मार्फत उत्पादनमूलक क्षेत्रमा लगानी गराउन र सहकारी सहकारी बीचको सहकारीमा अन्तर सहकारी सम्बन्ध कायम गराउन र सहकारी सम्बन्धी तालिम, सेमिनार र गोष्ठीको आयोजना गर्न लगायतका रणनीतिहरू सहकारी क्षेत्रमा हुन जरुरी छ।
तर सहकारी मार्फत धेरैले भ्रमलुट गरिराखेका कुरा आइरहेका छन्। तपाईँको चाहिँ ब्याजमा पनि त्यस्तै हुन्छ, बैङ्कले कति लिन्छ सजिलो भन्ने कुरा आउँछ, आखिर उसले पनि सकभर डिपोजिट खोज्या हुन्छ, बैङ्कको भन्दा डबल त्रिबल चाहिँ उसले ब्याज लिइरहेको हुन्छ।
छैन, त्यस्तो केही पनि छैन।
यो जायज छ?
होइन, होइन, ब्याङ्कको भन्दा डबल ट्रिपल ब्याज छैन।
पब्लिकले तिर्न सक्छ निक्षेपकर्ताले?
प्रत्येक सहकारी संस्थाले आफ्नो साधारण सभाबाट पास गरेर ब्याज दर निर्धारण गरेको हुन्छ। त्यो सहकारी संस्थामा लेखा समिति हुन्छ, सामाजिक समिति हुन्छ, आर्थिक लगायत विभिन्न उपसमितिहरू हुन्छन्, सञ्चालक समिति हुन्छ। सञ्चालक समितिले गरेका कुराहरू चाहिँ तपाईँको करेक्सन हुन्छन्, त्यसको मोनिटरिङ तपाईँको चाहिँ साधारण सभाले गर्छ र एजेन्डाहरू साधारण सभाले पास गर्छ। लेखा समितिले त्यसको लेखाको चाहिँ सम्पूर्ण विवरण गर्छ, अडिटले स्वतन्त्र अडिटरले चाहिँ गर्छ, अनि गर्छ।
तर सहकारीले त्यति अडिट गरे जस्तो पनि लाग्छ। अब डिडिसी दुग्ध विकास संस्थानहरू यिनीहरूमा दुध लिने ठाउँहरूमा तपाईँको जनताले ल्यायो, उसले पेमेन्ट सिधै लिएर गइरहेका हुन्छ, बिल भ्याटका कुरै गरिरहेका हुन्छन्। किन सहकारीलाई चाहिँ बिल भ्याट केही प्रयोग गर्नु पर्दैन?
होइन, सहकारी ट्याक्स तिरिरहेको छ पक्कै त हामीले, तर हाम्रो माग के हो भने सहकारी संस्था सहकारीहरूलाई ट्याक्स छुटको सुविधा दिनुपर्छ भन्ने हाम्रो माग हो।
बिल भ्याट कसरी तिर्छ? तपाईँको बिल नै बनाएको हुँदैन, बिल नै बनाएको हुँदैन त कसरी बिल भ्याट तिर्छ?
हजुर, होइन त सबै हुन्छ, त्यो गलत कुरा हो, गलत कुरा हो, सबै हुन्छ।
कुन आधारमा?
होइन, त्यस्तो केही पनि छैन, त्यो गलत तर्फ नजाउँ। हामी के छ भन्दा सहकारीहरूले गरेका कामहरू, हजुर
यसलाई चाहिँ मैले भन्नु खोजेको के भने यो मार्फत अलि विशुद्ध शुद्धता पनि छानिन्छ। यस्ता पनि छन् प्रतिक्रिया बाहिरबाट, यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ भन्ने बारेमा चाहिँ।
हजुर, होइन, त्यही त। अब यो ठुलो हेर्नुहोस्, यत्रो तिसौँ हजारको यो चाहिँ भिडमा, यो तिसौँ हजारको यो सञ्जालमा विभिन्न प्रकारका चाहिँ तपाईँको केही तपाईँको कुराहरू पनि आउन सक्छन्, नआउने होइनन्। अब संसार हो, दुनियाँ हो, होइन, हामी मान्छे हो, होइन। तर के छ भने हजुरको के छ भने तपाईँको अब यसमा केही कुराहरू आएका छन्, गलत कुराहरू छन् भने त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने हो।
र यसलाई पोजिटिभमा लाने हो। र हामी एउटा राष्ट्रको एउटा नागरिकको हिसाबले हामीले यो देशको माटोलाई सम्झेर, यो देशको माटो एउटा चाहिँ शिरमा लगाएर राष्ट्र निर्माणको लागि, नेपाली आमा, नेपाली माटोको, नेपालको उन्नत भविष्यको लागि तपाईँ हामी जस्तो व्यक्तिहरू लागिएन भने, यो देशको विकास गर्नको लागि हामी लागिएन भने भोलि हामीले मात्र होइन, हाम्रो पुस्ता, हाम्रो चाहिँ सन्ततिले पनि दुःख पाउन सक्छ। त्यसकारण यो कुराहरूलाई हामीले सोचेर सहकारिताकै माध्यमद्वारा आफ्नो देशको माटोलाई छातीमा राखेर सोचेर पोजिटिभ तरिकाले अगाडि बढेको खण्डमा 5 वर्षमै देशको मुहार फेरिन्छ सहकारी मार्फत। त्यति भन्छु मैले।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you very much, appreciate you.
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। सल्लाह सुझाव भएमा हामीलाई पत्राचार गर्नुहोला। हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।